Tokyo has a place where nature, culture and city life all comes together. And today we're exploring Ueno Park. From cherry blossom to street vibes, this might be one of the best spots in Tokyo. Let's go. I just arrived at Ueno Park and first impression, it's huge. Like you don't expect this much greenery in the middle of Tokyo. If you are coming by train, just get off at Ueno Station, super easy access.
टोकियोको उएनो पार्कमा छौँ हामी अहिले, तर साकुरा चाहिँ सबै झरिसकेको अवस्था रहेछ। मान्छेहरू यहाँ पिकनिक गर्न टन्नै आउँछ। आज शनिबारको दिन एकदमै प्याक छ। दिउँसोको 1 बजिसकेको छ, हामीहरू ढिला पनि भयो र साकुरा पनि सबै झरिसकेको रहेछ। केटाहरू छ मसँग, भाइहरू, दाईहरू, दाजुभाइ, हामी चारजना आएको छौँ। उएनो पार्क जाने जाने भन्दा भन्दै ढिलाइ भइसकेछ। साकुरा चाहिँ सबै झरिसकेको रहेछ। यो चाहिँ साकुरा हो कि होइन? यो त होइन जस्तो लाग्यो। साकुरा होइन त्यो। उएनो पार्क आउने भनेर केटाहरूसँग आइयो। बिहानै बिहानै अब प्लानै नगरिकन हिँडेको, तर अब हामी ढिला भइसकेको रहेछ। नत्र यो यतातिर सबै साकुरा फुलेर यस्तो दामी देख्थ्यो यो ठाउँ। हामी 2-4 दिन मात्रै ढिलो भयो कि सबै झरिसक्यो। अलिअलि बाँकी छ, अलिअलि बाँकी छ साकुरा, सबै झरिसक्यो पानीले। पानी पर्छ यही बेलामा झन्। अनि
If you come here during Sakura season, this place turns magical. Look at this. People just sit here, relax, eat and enjoy the vibe. This is what Japan spring feels like.
यहाँ चाहिँ गुम्बा छ, यहाँ ल फुड स्टलहरू पनि छ। यहाँको एउटा हाइलाइट भनेको यही हो। के खाने हो केटाहरू? फुड स्टलमा मान्छेहरू चट्ट बसेर खाइरहेछ। यस्तो गर्मीमा मकै के खानु? यो के हो पान्डा स्टाइलको? अनेक थरी पाउँछ नि यहाँ। केरा हेर्नु त, केरा चक्लेट राखेर केरा। उस पोखरी चाहिँ यता चाहिँ झाडी झाडी छ हौ। कमलको फुल फुल्ने हो क्या यहाँ? तर छैन कमल त। साकुरा हेर्न आएको, अब यो फुड स्टल हेर्न जाने। अब सी फुड खाने भए यहाँ छ। केकडा कति रहेछ? 800 यार। सोरमा के हो? आलु उसिनेर पुरै उसिनेको आलु। ए, जापानिज आलु चाट ससेज खाने कि 500 रहेछ एक कोटाको। ल, यहाँ हात धुने गुम्बामा म यहाँको चाहिँ फेरि हरेक मन्दिरमा छिर्ने बेला हात धुनुपर्छ है। मन्दिर अगाडि पुरा मासु पकाएर राखेको छ। उएनो पार्कको पोखरी चाहिँ यही हो। पुरा कमलको फुल फुल्ने हो कि खै त्यसै टाइपको रहेछ। खासै अब साकुरा चाहिँ देख्न पाइएन। तेन्बा भाइ र म छु यहाँ है। अरू दुईजना दाजुभाइ कताको हिँड्यो। लास्ट गर्मी भइसकेको छ यार टोकियो। हामी उता बसेको ठाउँतिर चाहिँ त्यस्तो गर्मी छैन अहिलेसम्म। यहाँ त लास्टै गर्मी, ज्याकेटै खोल्नुपर्ने अवस्था आयो। तर आज गर्मी नै छ, 29 डिग्री देखाइरहेको थियो। यहाँ टोकियोमा त झन् गर्मी होला। अब चाहिँ हाफ प्यान्ट र टी सर्ट लाएर हिँड्ने बेला भएछ। ल, साकुरा पनि सबै झरिसकेको छ, अलिअलि एउटा दुइटा रहेछ। काम छैन अब साकुरा हेर्न आएर। तर टोकियोमा नभए पनि अरू ठाउँमा चाहिँ साकुरा चाहिँ फेरि हुन्छ है, ठाउँअनुसार हुन्छ नि त। ढिला फुल्ने, ढिला अलिकति खस्ने, कहीँ ठाउँ ठाउँ हेरेर हुन्छ। यहाँ टोकियोमा चाहिँ छैन। अब उएनो पार्क त साकुरा हेर्न नआए पनि भयो, अब छैन, एउटै छैन। यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ पनि छ, तर टिकट काट्नु पर्दो रहेछ। यहाँ लाइन छ यत्रो, टिकटको के कति छ, कति 800 रहेछ, अनि खै अर्को 1000 रहेछ। ए, हातले ख्याउनु पर्ने चाहिँ 800 रहेछ, खुट्टाले ख्याउने चाहिँ 1000 रहेछ एकजनाको। ल, गुम्बा साकुरा अलिअलि रहेछ यहाँ, झरेर अलिअलि बाँकी भएको। ल, यसरी ख्याउने ठाउँ रहेछ नि यहाँ। खुट्टाले चलाउनुपर्छ। मैले नि एकचोटि नेपालमा चाहिँ चलाएको छु, दाङ जाँदाखेरि जाखेरा तालमा।
This is Shinobazu Pond.
One of the most peaceful spot here. You can rent a boat, chill or just enjoy the view. Honestly, perfect escape from city noise.
कि नत्र उयो समातेर भरे बेलुका यस्तो सितनमा।
यसलाई समातेर, अरे बिचरा,
दुईटा भए पुग्छ।
यो त एउटा बियरलाई पनि सिधन पुग्दैन, टेम्पो भाइलाई पुग्दैन हौ। यता हेर लु।
या छक्रा बेबे।
ल टोकियो सहरको मध्य सहरमा यस्तो एउटा उएनो पार्क छ।
उयो पार्क भएर के गर्ने, पार्कसँग
हाम्रो यहाँ अर्को सर छ, यहाँ अनुहार देखाइदिउँ न हौ। अर्को हाम्रो दाजु त हिँडे हिँडेछ त्यो चारपाटे डिभाइस बोकेर।
देख न गाइज,
देखो न गाइस, देखो न, देखो न, ऊ चारवटा घाम तापर बसेछ यहाँ। डुङ्गा चढौँ भनेको अल्छी लाग्न थाल्यो।
हेर्दै दाइ
तर लाइन त निकै लामो रहेछ उता।
लाइन छ नि कति लामो छ त्यहाँ, त्यही भएर त मलाई झ्याउ लाग्यो भने त कम त लाइन छ हौ।
हामीहरू त त्यही त
त्यही भएर नचढ्ने भने मैले। भाइलाई चढ्नु मन लाग्छ?
खासै मन त छैन, यस्तो सुपर बाइक चाहिँ चलाउनु मन थियो यहाँ।
मन छ भने सुपर बाइक पख म टन्न पैसा कमाउँछु अनि किनिदिउँला।
हेर्दै दाइ यस्तै गर्नु
हिँड्दैछ केटा। यसो देखाउ, अलि माथि देखाउ। लु उएनो पार्कमा खाजा खाने टाइम हुँदैछ। हाम्रो तेम्बा भाइ चाहिँ यहाँ खाजा बाँड्दैछ हाम्रो। ल लासो लासो ल खाम्पाई।
कबाई दसो दसो स्ट्रो छैन, स्ट्रो।
ल यो चाहिँ मेरो ओके छ त। ल स्ट्रहरू छ त्यहाँ।
यहाँ स्टोर छ है गाइज, कस्तो छ
केएफसी खाइदिउँ भनेको जापान आएर के केएफसी खानु भनेको केटाहरू केएफसी नै खाने भन्नु थाले। केएफसी नै हानिदिउँ न त। तर त्यही पनि जापानको केएफसी त्यति मिठो हुँदैन कि।
कम।
यो नर्मल रेसिपी मात्रै पाउँछ कि यहाँको।
गर्मी चाहिँ भयङ्कर गर्मी है।
यस्तो खै ओ खै त ऊ यस्तो मात्रै पाउँछ, यो क्रन्ची नै हुँदैन कि यहाँको केएफसी। त्यही पनि अब खाइदिउँ, भुँडी पूजा गरिदिउँ। ल है ल खाम्पा हानौँ।
हाम्रो भाइको रेडी भएको छ।
ल तिम्रो रेडी गर छिटो। ल खाम्पाई। यहाँ चाहिँ मिनी मार्केट रहेछ। चट्ट मिनी मार्केट साइडमा स्टारबक्स पनि छ। मान्छे चाहिँ एकदमै प्याक छ होस् स्टारबक्समा। लाइन हेरौँ न, आमामामा कति हो लाइन यो स्टारबक्समा। भयो नजाउँ स्टारबक्स, नजाउँ त्यसो भए। लाइन देखेर नजाउँ है स्टारबक्स। यहाँ मार्केटमा के के रहेछ यहाँ पाउने? ए कुकुरको बेलसेल रहेछ पाउने। हाम्रो दुईजना साथी हरायो, कहाँ कता गयो कुनी। आमामा यहाँको हेर्नु यहाँ मान्छेहरू उएनो पार्कमा घुम्ने आउनेहरूको सबै यहीँ बसेर खाने होला। यहाँ स्टलहरू छ है, राम्रो राम्रो केटीहरू पनि छ हौ।
हानिदिनु त यसमै।
कुकुरको मासु त बेच्छ छैन यहाँ, सबै कुकुरको के के पाउने रहेछ।
यो पनि ल्याउनु भएन। हामीसँग के के छ के के होइन दाइ?
ल केटाहरू के बिरु हान्ने हो के हो?
बिरो हान्नु जानु
बिरु को को हान्छ बिरु?
तपाईँ दुईजना हो।
क्यामेरामै व्यस्त भयो सबैजना त्यहाँ सेल्फी स्टिकमै। लु म चाहिँ मान्छेहरू टन्न छ आफ्नो सुरुमा तालमा छ है यहाँ। हामीले चाहिँ टन्नै अब केएफसी खाइयो, यता आउनुपर्ने रहेछ अघि। बस्ने ठाउँ पनि छैन यार, यत्रो मान्छे छ। ल खाम्पाई, हामी चाहिँ बिरु हान्नलाई है। अब यहाँ जनता भाइहरूले चाहिँ केही नहान्ने रे, तिमीलाई पनि खाम्पाई लु।
के लिनुहुने साँच्ची हो? खम्बाई।
ल खाम्पाई खाम्पाई।
चिसो छ, चिसो दिउँ न, कुन चिसो खाने नि? यही राख्दा हुन्छ।
के लिनु लाग्यो केटाहरूले?
ए म दिन्छु।
नआउँदैन
जुस।
पानी लिनु लाग्यो, यो पानीले 300 रे।
यहाँ त जे पनि महँगो लिन्छ नि अब।
ए छ
यहाँ मसँग छ, टुट्टा छ यहाँ।
कतिवटा?
केटाहरूले अब पानी खाने रे, हामी चाहिँ अर्कै पानी खान्छौँ है। यहाँ चाहिँ जस रमाइलो रहेछ यार, मान्छे टन्नै छ। यहाँ बसेर चट्ट खानु पर्ने थियो, अब भर्खर केएफसी खायो टन्नै। यहाँ चाहिँ गजब रमाइलो रहेछ है, वाटर फाउन्टेन रहेछ यहाँ। ल खाम्पाई वाटर फाउन्टेनलाई पनि मान्छेहरू अब आज शनिबार भएको भएर टन्नै छ।
Ueno Park is not just about nature, it's also full of culture. You've got a place like Tokyo National Museum and even a zoo here. So yeah, you can literally spend a full day exploring.
त के अरे
जापानमा आएर 300 रुपियाँ पानी पनि खाएँ।
हजुर, यस्तो ठाउँमा आएपछि पानीको 300 मात्रै 500 पनि पर्न सक्छ।
मैले त हाइएस्ट पे गरेको 300 रुपियाँ।
पानी हेरिदिन्छु ल, 300को पानी।
300को पानी 1 लिटर पनि छैन, के गर्ने?
यो चाहिँ योबाट हो, यहाँबाट।
बिरुको अब 700 लियो यति ग्लासको। अब यस्तो ठाउँ छ होइन, महँगो त परिहाल्छ नि यार।
यसमा हालेर चलाइदिनु न
ठाउँको लागि पैसा तिरेको नि त हामीले त, प्रडक्टलाई भन्दा नि।
यसमा हालेर चलाउनु आउँछ तपाईँलाई?
मेरो सामान मलाई चलाउन आउँदैन त नि।
यस्तो यस्तो मालहरू छ के दाइ?
के भन्नु यो हाई क्वालिटी भन्नु?
यो भनेको यो डिजेआईको भनेको।
तिमीलाई बेचिदिन्छु म यो।
मैले किन्छु भनेको, मैले चलाउन आउँछ किन्ने।
चलाउनु पो सिकाइदिउला नि। हात पनि यस्तो गर्नु पऱ्यो नि, हात पनि यस्तो गर्नु पऱ्यो नि। यस्तो अल्लाहको नाम पे they दे बाबा।
कसरी यस्तो? 5000 नि?
5000।
त्यो सिक्का त कसले लिन्छ?
5000लाई
कति? 5 रुपियाँ? 5 रुपियाँ? 5 रुपियाँ दियो भने।
गजब बेइज्जती है।
ल ल
पुरा पुरा पर्स, पुरा पर्स। अर्को 5 रुपियाँ नेपालको पैसा $1। अझ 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 अब पाए पच है, अब त्यो पच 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 अब त्यो।
यो त हुँदैन। यो चाहिँ हुन्छ होला, यो चाहिँ 5 रुपियाँ त्यो त 1 रुपियाँ सानो उसले हेर्नु त है।
दिएपछि दियो दियो होइन।
यस्तो डलर हो त्यो त।
भात खाइ, भात खाइ। खोइ अर्को पनि केही छ कि?
यस्तो पिक हरियो।
अझै अर्को पनि छ कि?
यो चाहिँ दिन्छु दा।
अलि अलि हुने खालको छ भने निकाल्नु।
ल, उएनो पार्क पनि दिनभरि घुम्यो, खासै त्यस्तो केही पनि देखिएन मैले। अब साकुरा पनि सकिसकेछ, यहाँ आएर फाइदा पनि छैन। अब पार्क जे राम्रो छ, रमाइलो छ, पार्कमा घुम्ने हो भने चाहिँ आउँदा हुन्छ, तर साकुरा हेर्न चाहिँ छैन, साकुरा सकिसक्यो। हामी यसो फुड स्टल घुम्दैछौँ यतिकै। ल ठिक छ साथीहरू, अब हाम्रो उएनो पार्क घुमघाम पनि सक्यो, बेलुका बेलुका भयो है। अब यहाँ लाइटहरू अलिअलि के छ कस्तो छ हेरौँ भनेको, खासै छैन जस्तो लाग्यो मलाई, छ जस्तो लागेन। अब चेरी ब्लसम पनि सकिसकेछ यहाँको। हामीहरू सबै धुमधुम्ती बसिरहेको छौँ केटाहरू यहाँ। एकजना दाइ हरायो, कहाँ गयो गयो। लु बेलुका चाहिँ लाइट साइट अलिकति बालेर रमाइलो हुँदो रहेछ। केटाहरू अब घर जान हतार गरे जस्तो लाग्यो है, खासै अरू केही छ जस्तो पनि लागेन मलाई यतातिर। अब तेम्बा भाइ भयो, जाने फर्किने हो?
अब फर्क्यो होइन?
फर्किने? ल ल फर्किनु त्यसो भए।
अब अन्तिम चरणतिर लागौँ।
ल अब उएनो पार्क यही हो है। बेलुकाकोतिर पनि तलतिर त अब केही न केही लाइटहरू त थियो होला अलिअलि, तर यो अब साकुरा नभएपछि रमाइलो भएन कि केही, त्यही भएर अब फर्किनु पऱ्यो। अब यो दाइको पनि बेलुका ड्युटी रहेछ, त्यही भएर अब जानु पऱ्यो।
Ueno Park is honestly one of those places you shouldn't miss when you are in Tokyo. Nature, culture, food, everything in one spot. If you enjoyed this vlog, don't forget to like, subscribe, and I will see you in the next adventure.